अङ्कल हजुरलाई कस्तो लाग्यो भन्नु overall, how was the game?
अब के भन्नु, बोरिङ लाग्यो।
How do you feel स्पेनको victory भएर?
ठिकै छ, अब यामालले जितेको छ।
दाइ, यसको साउन्ड सानो गर्नु टिभीको।
अब
अमेरिका ने जब हमला किया, कई
म चाहिँ एकदम स्याड छु आज। म योभन्दा बढी चाहिँ बोल्न सकेको छैन।
डिभास्टेटेड, ट्रमाटाइज हुनुभयो उहाँहरू। How do you feel about today's game, huh?
मैले फुटबल हेर्ने मान्छे पनि होइन म छोरी, तर त्यो मेस्सी चाहिँ कस्तो मनपर्छ कि, मेन मनपर्ने भने म एक मेरो बाबा जस्तो लाग्छ।
हाम्रो बाल।
होइन, कस्तो इनोसेन्ट लाग्छ कि कति यसो हेर्दाखेरि मान्छे, मतलब यो मान्छे चाहिँ के भन्छ, सही छ, इमान्दार छ भन्ने चाहिँ त्यो फिल आइहाल्छ कि, नम्र छ भन्ने कुरा। अनुहार हेरेर सोझो छ है, एकदम मनपर्ने कि। अनि आज रुवा देखेर त आँसु त झरेन होइन।
उहाँहरू चाहिँ सबै उहाँले चाहिँ रुनुभयो होइन, मन पुग्ने गरी।
मलाई एकदम चित्त दुख्यो, एकदम चित्त दुखेको छ है छोरी।
ल ल, biggest fan, how do you felt, huh?
मलाई त केही नसोधे हुन्छ है। म साँच्ची मलाई पहिल्यैदेखि अर्जेन्टिनामा मेसी मनपर्ने, म मेसी हारेर कतिचोटि रोएको छु।
ल भन्नु। ओ
यसपालि चाहिँ फाइनलमा पुगेर बल्ल जर्सी लाएर नाच्छु भन्ने भएको कालभुति यार, लास्टमा त हार्यो, मेसी हार्यो। मेसी रुवाएको देखेर मलाई एकदमै चित्त दुख्यो।
त्यही त, आँसु, मेसीको आँसु झरेर आफ्नो पनि आँसु थाम्न सकेन के एकदमै।
मेसीको आँसुले
म यहाँ स्पेनको फ्यान भएर नि उहाँहरू रुवा देखेर नराम्रो लाग्यो।
मेसीले हार्यो, मन एकदमै चित्त दुख्यो।
ठिक छ,
अब चाहिँ फुटबलमा त्यसरी अब मेसी रोनाल्डो यताउति भन्दैन होला कि। अब त मेरो बुढा पनि
फेरि रुन थाल्यो।
उसले एकदमै धेरै
बुढा रोनाल्डोको फ्यान, आज मेसी पनि रोनाल्डोको फ्यान, अनि म चाहिँ त्यस्तो
दुःख गर्यो, दुःखको आँसु पनि झऱ्यो कि उसको एकदम आँसु झरेर कस्तो लाग्यो कि धेरै गाह्रो।
गाह्रो भएको छ दिदी र मलाई एकदम गाह्रो भएको छ।
तर
मेसीको फ्यान हामी।
मेसी रोनाल्डो जस्तो हुन अलिक वर्ष लाग्छ होला, 10 वर्ष जस्तो लाग्छ क्या मान्छेलाई होइन, त्यति हाइटमा पुग्नु
क्रेज त क्या छ है।
अहिले एम्बापे छ, त्यस बादमा यो यामाल भएको होइन। अब वर्ल्ड कपको लागि चाहिँ यामाल र एम्बापे नै हो। अब क्लबको लागि त के अरे हल्यान्ड पनि छ, बेलिङ्गमहरू छ होइन। तर अब मेसी र रोनाल्डो जस्तो त्यस्तो त अब नहोला।
तर त्यस्तो जस्तो हुँदैन है, अलिक गाह्रै होला।
जस्तै पेले र म्याराडोना भयो, त्यसरी नै मेसी र रोनाल्डो।
हजुर, म त हेर्दिनँ छोरी, म त यसपालि लास्ट हो, अर्कोचोटि मलाई त हेर्नु छैन।
अब त्यसमा त थाहा छैन, आज
के
ल ठिक छ,
त हेर्नै पर्यो भनेर एकदमै
हेर्ने हो, को हेर्ने हो?
यो मिठो भएन खानु।
पानीमा झरीमा रुज्दै रुँदै बच्चाहरूलाई पुरै चुकुल लाएर ढोका थुनेर हेर्नु पर्यो भनेर दौडिरहेको, लास्टमा हार्यो।
केही छैन केही छैन, ल ठिक छ।
त्यही छैन।
अनि यस्तोको त्यो गेम हेरेर सिक्यो के हो, त्यो पालन गर्ने कि नगर्ने भन्ने त्यति हो।
त्यो
तिमीहरू सबजना हामीहरू है, हामी भने हामी यतातिरको टोलीहरू हामी तिनजना।
ए होइन, त्यो गेम हेरेर चाहिँ मैले एकदमै बिग लेसन भनेको मेरो लागि चाहिँ सुरुदेखि नै आफूले एफर्ट लाउनु पर्ने चाहिँ लास्टमा म पनि त्यस्तै लास्टमा इन्डिङमा आएर चाहिँ गर्छु, इन्डिङमा आएर मेरो सबै थोक राम्रो हुन्छ भन्ने मलाई जहिले पनि लाग्ने। तर मलाई अब चाहिँ फिल भयो कि स्टार्टिङबाट नि आफूले एफर्ट लाउनुपर्छ भनेर। मेसीले स्टार्टिङबाटै एफर्ट लगाएको भए हार्ने थिएन कि, यतैपट्टि मात्र आयो नि त।
दिदी अनि दाइले भन्नुभएको छ मेसीले मात्रै गर्दा होइन, टिम हो नि त गेम होइन, एक्लै एक्लै भए त मेसी जितिसक्थ्यो जमानामा,
तर मलाई चाहिँ मेरो आँखा त त्यही मेसीमा मात्र गयो, अर्कोमा गएन।
त्यस्तो हो नि त।
सुरुदेखि अन्तिमसम्म त्यही 10 नम्बर हेरिरह हो कि त्यही त्यही भन्दै साँच्ची त सुरुदेखि अन्तिमसम्म म त्यही मेसीलाई मात्रै हेरिरहेको।
मेसीलाई अलिक साथ दिने मान्छे पनि पाएन होइन, साथीहरूले नै
आत्तिन भएन है,
त्यो खै के भन्नु,
होइन, आत्तिन तिनीहरू आत्तिको थिएन नि, काममै थियो। तर कस्तो भने धेरै एकदम शान्त भयो कि चलपल सुरुदेखि दिए भए चाहिँ त्यसरी कहाँ हार्थ्यो होला र त हाम्रो सोचाइमा।
अलिकति बल यस्तो गेम खेलेको जस्तो खेल खेलेन के है, त्यस्तो लाग्यो मलाई त।
अब बसी मात्र नि
लास्टतिर मात्र अलिक चम्क्यो नत्र भने।
त्यो गोल चाहिँ पहिले हाल्नु पर्ने थियो क्या स्पेनले।
जहिले अर्काको पोस्टमा मात्रै पुगेपछि त झुकेर गइहाल्छ नि एक न एकचोटि।
गइहाल्छ कतिचोटि त 20 एटेम्प गरेको,
हो रहेछ।
अब
12-13 त टार्गेटमा गरेको, पछि त एक दुई त लास्टमा जिरो, त्यहाँदेखि त रिस उठ्छ अनि।
अनि अर्जेन्टिनाको 0।
त्यसपछि चाहिँ के
नानी चिया खाऊ,
होइन, मेरो त भइसक्यो।
मान्छेलाई त्यो चाहिँ लगाइरहनु भनौँ न,
हो ल,
चिया खायो,
कोसिस चाहिँ गर्नुपर्ने रहेछ।
अँ
चिसो भइसक्यो, चिया खाऊ।
Thank you हजुरहरूलाई, रातभरि सर्भिस पनि दिनुभयो, यत्रो डड्याङ दिनुभयो।
होइन त्यस्तो होइन, Thank you त होइन, हामी अब सबै हेर्ने भन्ने इच्छा थियो नि त एउटा, होइन इच्छा पनि।
4 वर्षमा एकचोटि हो नि है, भाग्यले यहाँ लिएर हेर्नलाई भाग्यले हार्नु रहेछ दिदी।
ल बाई गाइज, अब सी यु 2030मा हो।
मलाई त अब अन्त मिसको रियाक्सन हेर्नु छ, अनि सुदीप भाइ ओ भाइ भनेर हेर्नु छ।
ए म त